म्युजिकले गर्दाखेरि मलाई घरबाटै निकालिदिनु भएको। Class 10 that time they rejected me from their home, then I used to stay alone. म एक्लै बस्न थालेँ। You are a good singer, you can sing a good song, but यो हाम्रो लमा चाहिँ, नेपाल आइडलको लमा चाहिँ you will not get chance to do here. मन त दुखिरहेको छ किनकि अब त्यत्रो टाढाबाट आयो है। मेरो विषयमा मम्मी र पापाले चाहिँ मेरो कुरा सुन्नु मान्नुहुन्थेन।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, यति बेला चाहिँ हामी नेपाल आइडल सिजन 3 को अडिसन भइरहेको ठाउँमा आइरहेका छौँ र तपाईँहरूले मेरो यता साइडमा देख्न सक्नुहुन्छ, यता चाहिँ तपाईँको भिड लागिएको छ। यो भिड चाहिँ न सवारी साधन चढ्नको लागि हो, न पेट्रोलको लागि हो, यो चाहिँ आफ्नो इच्छा, आफ्नो सपना साकार गर्नको लागि, आफ्नो लक्ष्यसम्म पुग्नको लागि, नेपाल आइडल सिजन 3 को विजेता बन्नको लागि चाहिँ रहेको छ। यो भिड धेरै टाढा टाढादेखि आउनुभएको छ उहाँहरू आफ्नो लक्ष्य प्राप्त गर्नको लागि र कहाँ कहाँदेखि आउनुभएको छ त्यसबारे आज हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ।
मेरो नाम दिपेश पौडेल,
दिपेश पौडेलजी, नेपाल आइडल अडिसनमा आउनुभएको छ। नेपाल आइडलको अडिसन दिनलाई कहाँदेखि आउनुभएको?
म सिक्किमदेखि आएको।
सिक्किमदेखि।
हजुर,
सिक्किमदेखि आउनुभयो यहाँसम्म। पहिले थाहा थियो कि के छ?
मसँग एकजना दा एड हुनुहुन्थ्यो, अन्त उहाँ दादाले चाहिँ भन्नुहुँदै थियो कि तपाईँले पनि पाउनुहुन्छ है, अनि नेपाल आइडल दिनुको लागि भन्नुभयो। अन्त त्यसै कारणले चाहिँ म उसले मलाई इन्फर्मेसन दिनुभएको थियो, because of that information I came here. सिक्किमदेखि भन्नुभयो, नेपाल आइडलको सिजन त पहिल्यैदेखि अडिसन चल्दै आएको, धेरै पहिलाको एपिसोडहरू पनि हेर्नु भएको थियो कि फर्स्ट यो हेरेर अब चाहिँ म पनि जान्छु, मलाई पनि केही गर्न मन छ भन्ने हिसाबले चाहिँ आउनुभयो?
लास्ट
इयरदेखि चाहिँ मैले त्यो नेपाल आइडलको अलिअलि हेर्दै थिएँ है, फलोअप गर्दै थिएँ। अनि त्यसैले म पनि त्यहाँनिर जान सक्छु किनकि because I am also a music lover and I also can sing a song भनेर मैले त्यो मनमा लिएको थिएँ है। So because of that I came here today.
कति वर्षदेखि सिक्दै आइरहनु भएको छ सङ्गीत?
एक्चुली मैले क्लास चाहिँ गरेको छैन, तर म अहिले अडिसनहरू चाहिँ दिइरहेको छु। सिक्किममा पनि अहिले मेरो दुईवटा अडिसनमा पास भइरहेको छ, एउटा सेमी फाइनल पुगेको छु म, अनि एउटा क्वार्टर फाइनल पुगेको छु।
योभन्दा अगाडि पनि रियालिटी सो चाहिँ the voice of Nepal आएको थियो, तपाईँले त्यो बारे थाहा पाउनु भएको थियो?
हजुर, थाहा पाएको थिएँ, मेरो साथी पनि आउनुभएको थियो त्यहाँनिर।
अनि तपाईँ चाहिँ नआउनुभएको कारण?
त्यो कारण चाहिँ के थियो भने अहिले सिक्किममा त्यतिखेर इलेक्सन चल्दै थियो, अन्त मलाई जसले माया गरेर चाहिँ एउटा सेवा जस्तो गर्नुहुँदैछ, किनकि म म्युजिकले गर्दाखेरि मलाई घरबाटै निकालिदिनु भएको आज 6 वर्ष जस्तो भइसक्यो। सो because of that
तपाईँ सङ्गीतकै कारणले घरबाट बाहिर निस्किनु भएको कति वर्ष भयो हजुर?
निस्केको समथिङ 5 इयर्स भयो होला। When I was on class 10 that time they rejected me from their home, then I used to stay alone.
5 वर्ष भयो।
म एक्लै बस्न थालेँ। त्यतिकै मेरो 2 वर्ष सक्यो। भने आफ्टर क्लास 12 म स्कुल ड्रेसमै एकजना सिक्किमको अहिले मुख्यमन्त्री हुनुहुन्छ जो पिएस गोले, प्रेमसिंह गोले, उहाँले चाहिँ मलाई लगेर उहाँसँग राख्नुभयो, किनकि उहाँले मलाई धेरै माया गर्नुभयो, मेरो पेरेन्ट्स जस्तै उहाँले मलाई ट्रिट गर्नुभयो है। त्यसैले गर्दाखेरि चाहिँ म उहाँसँगै बसेँ अनि अहिलेसम्म पनि म उहाँसँगै छु है। अनि त्यसरी नै अहिले मेरो म्युजिकल लाइफ चल्दैछ।
5-6 वर्षदेखि तपाईँ आफ्नो फ्यामिलीबाट छुट्टिएर बसिरहनु भएको छ, यो सङ्गीत क्षेत्रमा लाग्यो भनेर घरबाट तपाईँ बाहिर निस्किनु भयो।
हजुर,
अहिलेसम्म बुवा मम्मीसँग कुरा भएको छ कि छैन हजुर?
अँ, भएको छैन।
5-6 वर्ष
मेरो विषयमा मम्मी र पापाले चाहिँ मेरो कुरा सुन्नु मान्नुहुन्थेन, because they totally rejected from their life.
तपाईँले बुझाउनु नसक्नु भएर हो कि
That I don't know, त्यो त मलाई याद छैन।
कहिले राम्रोसँग कुरा गर्नुभयो कि भएन? मेरो चाहिँ प्यासन यो हो, मैले चाहिँ मेरो फ्युचर यो सङ्गीत क्षेत्रमा देखेको छु, मलाई चाहिँ यसमा जान दिनु भनेर तपाईँ कहिले कन्सर्न गर्नु भएन यो कुरामा?
त्यसको पछाडि
फ्यामिली
मैले गरेको थिएँ पहिला, तर मलाई त्यो गरेकोमा मतलब रेस्पोन्स राम्रो आएन। सो that मैले फेरि त्यसको पछाडि चाहिँ मैले त्यो केही कुरा पनि गरेन, किनकि because one day I will be a good singer, so I thought this. अब बिस्तारै त्यतिकै म चलिरहेको।
मिस हुन्छ कि हुँदैन फ्यामिली? 5-6 वर्षसम्म आफ्नो फ्यामिली मिस हुन्छ कि हुँदैन?
पहिला पहिला मलाई धेरै मिस हुन्थ्यो, किनकि मलाई अब त्यतिखेर त नयाँ नयाँ थियो हजुर।
सानै पनि हुनुहुन्थ्यो।
अनि त्यतिकै अब बिस्तारै बिस्तारै उहाँहरूले मलाई माया गर्न छोड्नुभयो। सो because of that मेरो पनि मन मरिसक्यो। So I think I never go to my
हुन्छ र आफ्नो फ्यामिलीले आफ्नो छोरालाई माया गर्न छोड्ने त हामीले सुनेका छैनौँ त।
खै मलाई भइरहेको छ होइन, तपाईँलाई कस्तो हुन्छ I don't know that actually.
तपाईँले फिल गर्नु।
हजुर, all people are not same होइन, सबै मान्छे एउटै होइन जस्तो लाग्छ मलाई।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मम्मी पापा बहिनी। हजुर, अँ बहिनी सानो छ, कुरा भएको छैन।
बहिनीसँग पनि कुरा भएको छ? अडिसन दिएर आइसक्नु भयो अहिले होइन, कस्तो भयो? सोचेको जस्तो पाउनु भयो कि भएन र हजुर सेलेक्ट हुनुभयो कि भएन?
अडिसन मैले दिनुभन्दा अगाडि मलाई थाहा भयो कि I will not be selected. किन भन्दाखेरि हजुर, किनकि मलाई त्यहाँनिर डकुमेन्टमा मलाई भन्नुभयो कि you're from Sikkim, अनि नेपाल आइडलमा सिक्किमको मान्छेले दिनु पाउँदैन because you don't have नागरिकता भन्नुभयो।
पहिले थाहा भइसक्यो।
अनि तरै पनि तरै पनि मैले भने ओके भनेर, मैले तर पनि जान्छु भने। अनि म जान्छु भनेको थिएँ। अनि माथि गएर पनि सरले भन्नुभयो, जो जज हुनुहुन्थ्यो, I don't know his name, but उहाँले भन्नुभयो कि you are a good singer, you can sing a good song, but यो हाम्रो लमा चाहिँ, नेपाल आइडलको लमा चाहिँ you will not get chance to do here भन्नुभयो।
यो बारे तपाईँले पहिला रिसर्च गर्नुभएको थियो कि थिएन, थाहा थियो कि थिएन, हुन्छ म जान मिल्छ कि मिल्दैन सिक्किमबाट भन्ने कुराहरू बुझ्नुभएको थियो कि थिएन?
मैले बुझेको थिएँ, एकजना भोइस अफ नेपाल सिजन 3 को पोस्ट गर्नुहुन्थ्यो एकजना सुरज घिमिरे दा, उहाँले भन्नुहुन्थ्यो तपाईँले पाउनुहुन्छ भनेर भन्नुभयो। सो म आउनुभन्दा अगाडि पनि मैले उहाँलाई सोधेको थिएँ, अनि उहाँले भन्नुभयो कि तपाईँ पाउनुहुन्छ। So before 3 days I came, अन्त आज आएर पाएन।
त्यस्तो दुखाएको छ कि छैन? अब सिक्किमदेखि यस्तो आफ्नो सपना बोकेर काठमाडौँ आउनुभयो, अडिसन दिन जान खोज्दा फेरि अब तपाईँको नागरिकता छैन, तपाईँ सिक्किमको भनेर तपाईँलाई चाहिँ दिएन होइन?
मन त अब किन न, हजुर, मन त दुखिरहेको छ, किनकि अब त्यत्रो टाढाबाट आयो है, अन्त यहाँनिर पनि अननोन जग्गामा आएर मैले यसो रिसर्च गरिवरी मैले गरेँ, मन त दुखिरहेको छ।
को को हुनुहुन्छ यहाँ? यहाँ कोही हुनुहुन्छ कि एक्लै अहिले 3 दिनदेखि कहाँ बसिरहनु भएको छ?
म एक्लै आएको। हजुर, म अहिले के पो भन्छ हौ, सुन्धारा हो कि के भन्ने।
सुन्दारामा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब कि सिक्किम फर्किने हुन्छ कि अब हुन्छ नि, जे भए पनि यत्रो सपना बोकेर आउनु भएको सपना चाहिँ चाकाचुकु होइन, अब सपना टुट्यो भन्नु पर्यो त्यसलाई होइन, आफूले सोचे जस्तो भएन, पाउनु भएन।
हजुर, म फर्किन्छु सिक्किम आजै, किनकि मेरो पर्सि 26 तारिक मेरो क्वार्टर फाइनल छ एउटा सिक्किम ट्यालेन्ट हन्टमा।
तपाईँको चाहिँ यो सङ्गीत क्षेत्रमा निरन्तर होस्। र तपाईँले भन्नुभयो 5-6 वर्षदेखि आफ्नो फ्यामिलीसँग बोल्नु भएको छैन, घर पनि जानुभएको छैन भन्नुभएको छ। पक्कै पनि यो भिडियो चाहिँ तपाईँको मम्मी ड्याडीले हेर्नुहुन्छ भने, बहिनीले, अब बहिनी सानै छ भन्नुभयो होइन, मम्मी र ड्याडीले हेर्नुहुन्छ भने प्लिज उहाँलाई चाहिँ सपोर्ट गर्नु, किनभने उहाँ आफ्नो छोराको एमलाई नै हो हामीले साकार गर्ने भनेको। सो उहाँलाई चाहिँ प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई चाहिँ तपाईँले हेरेर बसिरहनु भएको?
अन्तिममा तपाईँहरू जसले है मेरो त्यो लाइभ हेर्नुहुँदैछ, तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् है।
र जसले अब कतिजना अझैको फ्यामिलीहरूले पनि सङ्गीत क्षेत्रमा कति छोराछोरीहरूलाई सपोर्ट गर्नुहुन्न, उहाँ मम्मी ड्याडीलाई चाहिँ के भन्नुहुन्छ, उहाँ प्यारेन्ट्सहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो सबै पढाइ मात्रै सबै कुरा होइन है, म्युजिक भन्ने कुरा चाहिँ एउटा लाइफभरि रहने एउटा ठुलो जग्गा हो, जसलाई चाहिँ मान्छेले जहाँबाट पनि चिन्नु सकिन्छ होइन। जस्तै म चाहिँ आज किन म्युजिकमा छु भन्दाखेरि चाहिँ मेरो पेसन, मेरो पेरेन्ट्सको पेसन र मेरो पेसन मिल्दैन, किनकि अब हाम्रो सोचाइ नै धेरै भिन्नता छ है। अनि किन भन्दाखेरि चाहिँ म्युजिक चाहिँ के जस्तो लाग्छ मलाई भन्दा, म किन म्युजिकमा गएँ भन्दाखेरि चाहिँ जब म म्युजिकमा एउटा राम्रो फिल्ड पक्रेर बसेँ भने चाहिँ जब म मरेर जाँदा पनि मेरो नाम चाहिँ अमर रहोस् भन्ने त्यसरी राख्न चाहन्छु। र सबै कुरा पढाइ मात्रै नभएर चाहिँ म्युजिक पनि एउटा लाइफको सबभन्दा ठुलो कुरा हो है। मतलब किनकि म्युजिक छ र त आज सबैजनाले मतलब इन्जोय गरिरहेको छ। अन्त त्यसैले गर्दाखेरि चाहिँ जसले यो लाइभ हेर्नुहुँदैछ है, तपाईँले आफ्नो चाइल्डहरूलाई चाहिँ जसरी तपाईँले सपोर्ट गर्नु हुँदैन भने चाहिँ तपाईँले सपोर्ट गर्नुहोस्, किनकि तपाईँको चिल्ड्रेन तपाईँको नानी चाहिँ सेलेक्ट भयो अब अथवा जे एउटा राम्रो पोजिसनमा पुग्यो, कसैले अब ठुलो लाइभ सोहरू गर्न सक्यो भने चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँको छोराको नाम आउँदैन, तपाईँको पेरेन्ट्सलाई खोज्छ है। अनि त्यसै कारण चाहिँ तपाईँको पनि नाम रहनेछ भन्दै म तपाईँहरूलाई यो मेसेज दिन चाहन्छु।
Thank you so much. र तपाईँको फ्युचरको लागि चाहिँ तपाईँलाई धेरै धेरै बधाई छ है, राम्रो गर्नुहोस् होला र सङ्गीत क्षेत्रमै लाग्नु होला। तपाईँको भोइस चाहिँ हामीले सुन्न पाऊँ पछि पनि, गीत निकाल्नु, एल्बम निकाल्नु।
Okay, thank you.
Thank you.
Okay.
यसै क्रममा एकजना हुनुहुन्छ यता साइडमा बसिरहनु भएको छ वेटिङमा, सायद साथीलाई नै सपोर्ट गर्न आउनुभएको छ होला। हामी उहाँसँग केही कुरा गरौँ है त। हजुर शुभ नाम भन्नु?
अञ्जली शर्मा।
अञ्जली शर्मा। सो हजुर त अडिसन दिन आउनुभएको होइन, साथीलाई सपोर्ट गर्न आउनुभयो।
होइन, साथीलाई सपोर्ट गर्न।
हजुरको साथी अहिले भर्खर जानुभएको छ, के छ कि अब के रिजल्ट लिएर आउँछ उसले अडिसनमा, के हुन्छ
हजुर। I think उसले 100% दिएको छ, अब फिक्स सिलेक्ट नै भएर आउँछ जस्तो लाग्छ।
जस्तो लाग्छ? पहिलेदेखि साथीलाई सपोर्ट गर्दै आइरहनु भएको छ कि के छ? ऊ चाहिँ पहिलेदेखि चाहिँ सङ्गीत क्षेत्रमा एकदमै हुन्छ नि,
3 क्लासदेखि भेट भएको साथीको, अनि त्यहीदेखि हाम्रो फ्रेन्डसिप है, अनि 8 इयर्सको फ्रेन्डसिप। अनि उसले चाहिँ एकदमै राम्रो गाना गाउँछ।
8 वर्षदेखिको फ्रेन्डसिप होइन, कस्तो छ चिनजान, कस्तो छ उसको चाहिँ हुन्छ नि सङ्गीत क्षेत्रमा लगाव?
अनि एकदम धेरै छ। अहिले नेपाल स्कुल अफ म्युजिकमा पनि त्यो भएको छ, सिक्दै गइरहेको छ, एकदम राम्रो स्वर छ। म त उसकै फेमस सिङ्गर भन्नाले लाइक हुन्छ नि, मेरो बेस्ट फ्रेन्ड हुन्छ जस्तो लाग्छ कि।
कतिको डर लागिरहेको छ साथीको? त यतिकै हार्टबिट त बिट भइहाल्छ, र तपाईँको कतिको बिट भइरहेछ यो टाइममा?
त्यस्तो पनि भएको छैन, किनकि I know that she will do that जस्तो लागिरहेछ।
योभन्दा अगाडि पनि भोइस अफ नेपाल आएको थियो, उहाँलाई त्यसमा किन चाहिँ नपठाउनु भएको? अब एउटा साथीको नाताले त त्यसमा पनि ट्राई गर भन्नु, तपाईँको एउटा सजेस्ट तपाईँले गर्न मिल्छ नि त होइन?
यस्तो आइडिया थिएन है, भोइस अफ नेपालहरूको अडिसन भइरहेको छ भन्ने आइडिया थिएन, टाढा थियो ऊ बिना। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मैले नै ट्राई गर भनेको, ऊ चाहिँ जाँदिनँ म, आफ्नो फिल्ड पनि भइरहेको थियो उसको, त्यसपछि जाँदिनँ म, सक्दिनँ भनेर थिएँ।
कहाँदेखि
ए नयाँ बानेश्वरदेखि।
नयाँ मान्छेहरूदेखि फ्यामिली पनि पुरै सपोर्ट हुनुहुन्छ उहाँको?
उसको फ्यामिली त बर्दियामा हुन्छ, अनि म चाहिँ सपोर्टर एज अ गार्जेनको रूपमा।
सिजन 3 हो यो नेपाल आइडल होइन, 1 2 मा पनि केही तपाईँले भन्नुभयो कि भएन, थाहा नै थिएन?
त्यसो थाहा 2 हेर्न पाएन, तर 1 चाहिँ अलिअलि हेर्थेँ। प्रताप दास त एकदम मन पर्थ्यो।
ओके सर, के भन्न चाहनुहुन्छ? अहिले साथी आउनै बाँकी छ, के लिएर आउनुहुन्छ त्यो त प्रतीक्षा नै छ। के भन्न चाहनुहुन्छ अडियन्सलाई र उसलाई म्यासेज चाहिँ के दिन चाहनुहुन्छ साथीलाई?
You can do आँसु, you can do. नडराइकन मजाले आफ्नो स्वरमा गहिरिएर एकदम ध्यान दिएर गाना गाउनु। अल the best, अनि अरू सबैलाई पनि all the best.
Thank you.
Welcome.